हाई नमस्ते। आज म तपाईहरुलाई यो क्युट लिटिल 3D heart shape कसरी क्रोसे गर्ने त्यो देखाउन जाँदैछु। यसको लागि मैले लिएको छु 100% एक्रिलिक यार्न, यो हो 4 प्लाई एक्रिलिक यार्न। त्यसपछि मैले लिएको छु 3.25 mm को हुक। हामीलाई चाहिन्छ कैंची र हामीलाई अलिकति फिल गर्नको लागि चाहिन्छ फाइबर। यति भइसकेपछि हामी यो खालको 3D heart shape crochet गर्न सक्छौँ। Let's get started. Magic ring बनाउने, त्यसलाई एउटा स्लिप not गरिदिने, त्यसपछि म्याजिक रिङमा 6 वटा सिंगल क्रोसे गर्ने, 2 3 4 5 एन्ड 6 टाइट गरिदिने र यसलाई फर्स्ट स्टिचमा लगेर स्लिप स्टिचले जोइन गरिदिने, एक चेन लिने। अब सेकेन्ड रोमा हामी 12वटा सिंगल स्टिच बनाउँछौँ, यानि कि हरेक स्टिचमा हामी 1 स्टिच इन्क्रिज गर्छौँ। यहाँ हामी 2वटा सिंगल स्टिच लिन्छौँ, 1 2 3 4 5 6 7 8 9 10 11 एन्ड 12। यो स्टिचमा लगेर हामी फेरि पनि स्लिप स्टिचले जोइन गरिदिन्छौँ। हाम्रो सेकेन्ड रो कम्प्लिट भएको छ। अब थर्ड रोमा हामी के गर्छौँ भने हामी इन्क्रिज गर्दैनौँ, 12 स्टिच छ, 12 स्टिच नै हामी रिपिट गर्छौँ। 8 9 10 11 and 12। त्यसपछि यसलाई हामी स्लिप स्टिचले जोइन गरिदिन्छौँ, अलिकति टाइट गर्छौँ। अब हामी विदाउट टेकिङ अ चेन हामी यो अर्को पनि हामीलाई यस्तै खालको पार्ट चाहिन्छ, जुन पार्ट मैले अलरेडी बनाएर राखिसकेको छु। 3वटा रो 12 सिंगल स्टिच, 3 रो 12 सिंगल स्टिच। अब यो दुईटा पार्टलाई हामी कनेक्ट गर्छौँ। कनेक्ट गर्दाखेरि यहाँनिर हाम्रो एउटा स्टिच छ, यो जोइन गरेको ठाउँमा, यो भन्दा यतापट्टिको पार्टमा चाहिँ नि हामी जोइन गर्छौँ। हुक इन्सर्ट गर्ने, त्यसपछि यानलाई यतापट्टि पुल गर्ने र यो दुईवटा लुपलाई एकैचोटि तानेर यसलाई 1 स्टिच हाम्रो यहाँ भइसकेको छ, जोइन पनि हाम्रो भइसकेको छ। अब यो नटको तल जुन एउटा चेन छ त्यहाँ पनि हामी एउटा सिंगल स्टिच बनाउँछौँ under the knot. Two stitch हाम्रो भइसकेको छ। अब हामी सिंगल स्टिच बनाउँदै जान्छौँ। 3 4 5 6 7 8 9 10 11 and 12। यो पार्टमा हाम्रो 12 वटा स्टिच भइसकेको छ। अब यहाँ हामीले अघि एउटा जोइन गरेका थियौँ, अब यसकै साइडमा पनि हामी एउटा स्टिचले यो यहाँनिर जोइन भएको छ, यहाँ लगेर हामी एउटा स्टिच लिन्छौँ।
यो भयो हाम्रो 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23 and 24. So हामीसँग यो पार्टमा 12 वटा स्टिच थियो, यो पार्टमा 12 वटा स्टिच र हामीले 1 1 गरेर दुईवटा स्टिच जोइन गरिसकेका छौँ र हामीसँग छ 12 वटा स्टिच इन्ट्याक्ट। सो अब हामी के गर्छौँ भन्दाखेरि एकचोटि हामी फेरि के गर्छौँ, सरसर्ती रिपिट गर्छौँ। सो मैले वान रो चाहिँ नि सरसर्ती बुनिसकेको छु। अब यस पछाडिको रोमा चाहिँ हामी डिक्रिज गर्नतिर लाग्छौँ। डिक्रिज गर्नुभन्दा अगाडि हामी सबभन्दा पहिला यहाँ एउटा स्लिप नटले यो रोलाई कम्प्लिट गर्छौँ, जोइन गरिदिन्छौँ, एउटा चेन लिन्छौँ। त्यसपछि के गर्छौँ भने हामी चारवटा सिङ्गल स्टिच लिन्छौँ, त्यसपछि एउटा डिक्रिज गर्छौँ। त्यसको लागि सबैभन्दा पहिला यही ठाउँमा हामी एउटा सिङ्गल स्टिच लिन्छौँ, 1, 2, 3, 4। यसपछि हामी डिक्रिज गर्छौँ। डिक्रिज गर्दाखेरि हामी दुईटालाई एकैचोटि लुपमा लिन्छौँ, 1 stitch 1 loop, next stitch 1 loop, in total 3 loops, 2 stitch all together at one time. यो हाम्रो 1 डिक्रिज भयो। त्यसपछि फेरि हामी लिन्छौँ 4वटा single stitch, 2, 3, 4. Now decrease, 1 loop, 2 loop, 2 stitch, pull through all together, 1 decrease, 4 single stitch, decrease, 4 single stitch, decrease, slip stitch. यो रो कम्प्लिट भएको छ। अब अर्को रोमा हामी के गर्छौँ भन्दाखेरि 1 चेन लिने, हामी लिन्छौँ 3 single stitch and 1 decrease, 3 single stitch, 1 decrease, decrease, again 3 single stitch, 1 decrease, 3 single stitch, 1 decrease, slip stitch. In this row we will take 2 single stitch and 1 decrease, 1 single stitch, 2 single stitch and 1 decrease, 1 single stitch, 1 single stitch and 1 decrease. Like this we're going to complete this row. At the end of the row, join the row by making a slip stitch, chain 1. In this row we're going to have 1 single stitch and 1 decrease.
One single stitch and one decrease. We complete by doing one single stitch and one decrease. हामी अलमोस्ट यो हार्ट सेप क्रोसे प्रोसेसिङको अन्त्यतिर आइसकेका छौँ। हामी अब यसमा फाइबर फिल गर्छौँ। स्लिप स्टिच, हामीले अघिको रोलाई जोइन गरेको थिएन फाइबर फिल गर्नको लागि, सो स्लिप स्टिच डाइरेक्ट। अब हामी के गर्छौँ, डिक्रिज गर्छौँ। पुल थ्रु, पुल थ्रु, यसरी डिक्रिज गर्छौँ। अलिकति अप्ठ्यारो हुन्छ बट केही छैन, हामी एन्डमा छौँ। We are almost done. Make it tighter. त्यसपछि यसलाई धेरै लामो राख्न जरुरी छैन, कट गरिदिने, कट गरिदिने, तान्ने। फ्यु मिनेट्समा नै हामीले यति राम्रो हार्ट सेपको क्रोसे गर्न भ्याइसकेका छौँ। एकदमै ब्युटिफुल छ यो। हेयर क्लिप बनाउन सक्नुहुन्छ, ब्रुच, त्यसै गरेर एनिथिङ, की रिङ, स्क्रन्ची, हेयर ब्यान्ड, फ्लावर पटमा राख्न सक्नुहुन्छ, डेकोरेसनको आइटम बनाउन सक्नुहुन्छ, कसैलाई गिफ्ट गर्न सक्नुहुन्छ। तपाईहरूलाई मेरो यो ट्युटोरियल हेल्पफुल भयो होला। प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक अनि कमेन्ट पनि गर्नुहोस्। Thank you, bye bye.